नमस्कार। आज असार 15 हामीले 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 मनाइरहेका छौँ र यो यसपालिको धान दिवसको नारा जलवायु मैत्री कृषि र धान उत्पादनमा वृद्धि भन्ने रहेको छ। र हामीलाई थाहा छ धान हाम्रो प्रमुख खाद्यान्न बाली हो र मानो रोपेर मोरी फलाउने भन्ने एउटा बेला पनि हो र हाम्रो खाद्य सुरक्षाको एउटा आधारको रूपमा पनि हामी धानलाई लिने गर्छौँ र धान एउटा नेपाली जीवन पद्धति पनि हो, संस्कृति पनि हो। त्यसैले हामीले धानलाई विशेष महत्त्व दिने गर्छौँ। धानको उत्पादन घट्नु र बढ्नुमा देशको राष्ट्रिय जिडिपीमा फरक पर्ने अवस्था आउन सक्छ। त्यसकारणले धानको उत्पादन बढाउनुपर्छ भन्ने हामी सबैको मनसाय हो र त्यसै उद्देश्यले पनि हाम्रो एबी न्युज खबर टेलिभिजनले हामीले दिनभरि नै आज असार 15 मनाइरहेका छौँ र धान दिवस मनाइरहेका छौँ। हामीले विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी दर्शक सामु आइरहेका छौँ। हाम्रो स्टुडियोमा हामीले विज्ञहरू लिएर आएर उपस्थित गराएर प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गरेर समग्र देशको धानको स्थिति र अब के गर्नु पर्ला, हामी कुन रूपमा अगाडि बढ्नु पर्ला भने मतलब हाम्रो धान उत्पादन हाम्रो यति लामो प्रयास हुँदाहुँदै पनि हामी कहाँनिर चुकेका छौँ र धान उत्पादन भइरहेको छैन भन्ने सन्दर्भमा पनि हामीले बहस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। र आज खास गरी अनुसन्धानसँग सम्बन्धित रहेर धानको उत्पादन कस्तो छ नेपालमा र हामी कहाँ चुकिरहेका छौँ, के स्थिति छ र हामीले के गर्नुपर्छ र अहिले जलवायु परिवर्तनले हामीलाई असाध्यै गाँजेको छ र यो जलवायु परिवर्तनबाट हामीले धान उत्पादन कसरी बढाउने, यसका अनुकूलनका उपायहरू के छन्, के गर्नुपर्छ किसानले, के गर्नुपर्छ राज्यले भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि अहिले हामीले स्टुडियोमा बोलाएका छौँ राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र नार्कका भनौँ प्रमुख डाक्टर भानु भक्त पोखरेल, उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ।
नमस्कार,
डाक्टर साहब, धान उत्पादनको हिसाबले अहिले यो भनौँ त यहाँ त नार्कमा अनुसन्धानमा काम गरिरहनु भएको छ, धान उत्पादनको हिसाबले हामी कहाँ छौँ, कुन अवस्थामा छौँ जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम त आजको यस 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव, हामी असार 15 पनि भन्छौँ यसलाई, र यो हामीले विगत 2061 सालदेखि मनाउँदै आइरहेका छौँ। आज 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ एकदम हार्दिक शुभकामना भन्न चाहन्छु। र यहाँले जुन भन्नुभयो धान उत्पादनको हिसाबले हामी कहाँ छौँ भन्ने कुरा गर्नुभयो, यसमा अहिले हामी धान उत्पादनको हिसाबले चाहिँ हेर्दाखेरि अब विगतमा चाहिँ अब हामी धानमा एकदम आत्मनिर्भर थियौँ,
बाहिर चाहिँ निर्यात पनि गर्थ्यौँ भनिन्छ होइन?
गर्थ्यौँ। अब अहिले चाहिँ हामी अलिकति बाहिरबाट चाहिँ आयात गरिरहेको अवस्था छ र अहिले अब विश्वकै सन्दर्भमा हेर्ने हो भने चाहिँ के छ भने तपाईँको एउटा बालीलाई विशेष रूपमा लिने र त्यसैमा चाहिँ उनीहरूले चाहिँ बाहिर निर्यात पनि गर्ने खालको गरेर गरेका छन् भने अहिले हाम्रो धानमा चाहिँ अलिकति हामी बाहिरबाट चाहिँ आयात गर्ने अवस्थामा छौँ।
हो,
तर म चाहिँ यो फेरि हामीले सजिलै कभर गर्न सक्छौँ भन्नेमा विश्वास लिन्छु, किनभने हामीले जुन हाम्रो अहिले चाहिँ बाटोघाटो पुग्यो, गाउँ गाउँमा बाटोघाटो पुग्यो, पहुँच पुग्यो, त्यसले गर्दाखेरि पनि खाने बानीमा पनि हामी पहिले चाहिँ मकै खान्थ्यौँ, कोदो खान्थ्यौँ होइन। हामीले जान्दाखेरि पनि मैले मकैको भात खान्थेँ पहिले मिसाएर, हामी चामलसँग मिसाएर खान्थ्यौँ भने अहिले चाहिँ अलिकति अब मान्छेले चामल मात्रै खाने, किनभने अब पुग्यो, बाटोघाटो पनि पुग्यो, पैसा छ, छोराछोरी आए जस्तै छ, विदेश गएका छन् छोराछोरीहरू पनि अधिकांश घरका, त्यहाँबाट पैसा पनि आएको छ, किन्ने चाहिँ बजार पनि छ अहिले।
अलि पुगिसरी आयो।
तर अब सधैँ फेरि अब यो बाहिरको भनौँ न इन्डियासँगको रिलेसन अथवा अन्तर्राष्ट्रिय रिलेसन सधैँ एकनासको हुन्छ भन्ने हुँदैन, तर हामी आत्मनिर्भर चाहिँ हुन जरुरी छ। र अहिले हामी चाहिँ धान उत्पादनको हिसाबले हेर्ने हो भने जस्तो अब अहिले हामी करिब करिब 5 लाख टनको हाराहारीमा चाहिँ आयात गर्छौँ धान। 20 अरबको हिजोको दिनमा हेर्दाखेरि चाहिँ 21 अरब चान्चुनको चाहिँ चामल आएको, धान आएको चाहिँ देखिन्छ। अब त्यो चाहिँ फेरि हामीहरूले यहीँ उत्पादन गर्न सक्छौँ। कसरी भने जस्तो हामीले चैते धानको एरिया बढाउनुपर्छ र अहिले हामीले हेऱ्यौँ भने जस्तो सिँचाइको सुविधा हामीसँग बिस्तारै बढ्ने क्रममा छ। जस्तो सुनकोशी मरिनको डाइभर्जनको कुराहरू आएका छन्, त्यो लगभग लगभग अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ र त्यसलाई लगेर अब हामी कमला सिँचाइ परियोजना मार्फत चाहिँ विभिन्न जिल्लाहरूमा, तराईका जिल्लाहरूमा चाहिँ फैलाउने क्रममा छौँ। त्यस्तै भेरी बबई डाइभर्जनको पनि आइरहेको छ, त्यसलाई पनि हामीले लगेर चाहिँ जुन तलको बबई सिँचाइ आयोजना छ त्यसले कभर गर्ने। त्यस्तै अर्को चाहिँ हामीले कर्णालीमा पनि चाहिँ त्यो अन्त त्यो अलिकति अब सुस्त अवस्थामा गइरहेको छ, त्यसलाई अलिक चाहिँ के हो त्यसलाई छिटो गर्न पायो भने त्यसले पनि उताको चाहिँ बर्दिया जिल्लाहरू अनि उता पारिपट्टिको हजुरको त्यो कैलाली कञ्चनपुरको एरियामा चाहिँ हामीले बढाउन सक्छौँ। र चैते धानको एरिया अहिले करिब करिब अब 1,20,000-25,000 हेक्टरको हाराहारीमा छ भनिन्छ अहिले भने यसलाई अलिक बढाउन सक्यो भने हामीले चाहिँ त्यो 4-5 लाख हेक्टरको कभर गर्न सक्छौँ एउटा। र अर्को चाहिँ फेरि हाम्रो उत्पादकत्व अहिले लगभग लगभग 3.8 टनको हाराहारीमा छ, बढ्दो गतिमा छ, बढ्दो गतिमा छ।
बढ्दो गतिमा छ कि अथवा बढ्दो दरमा छ?
किनभने यो 10-15 वर्षको हेर्ने हो भने हामी चाहिँ लगभग लगभग डबल जस्तै अवस्थामा चाहिँ पुगेका छौँ।
अघि हजुरले भनिरहँदाखेरि जस्तो हामी निर्यात यति गर्छौँ, चामल यति गर्छौँ भन्दाखेरि यो हामीले गर्व गरे हो कि अथवा चाहिँ विस्मात हो यो?
होइन, गर्व गर्ने त पक्कै पनि होइन, किनभने त्यत्रो 20-25 अरब चाहिँ बाहिरिनु भनेको राज्यको लागि त्यो राम्रो होइन, किनभने यहीँको किसान दाजुभाइहरूलाई नै त्यो चाहिँ हुन्थ्यो होला पक्कै पनि होइन। तर म चाहिँ के भन्छु भने एउटा खाने बानीमा अलिकति सुधार गर्ने, हामीले चाहिँ अब जस्तो गहुँलाई अलिकति प्रायोरिटी दिन सक्छौँ हामी, त्यस्तै कोदो छ, अब हाम्रो पहिलेका चाहिँ स्थानीय बालीहरू चिनो कागुनो, यसलाई पनि अहिले चाहिँ अब पहिले पछि त्यो खायो भने अलिकति हेलाको रूपमा हेरिन्थ्यो होइन, कोदो खान्छ यसले भने जस्तो गर्थे मान्छेले। किनेर ल्याउँदा पनि, धान किनेर ल्याउँदा पनि चाहिँ बेलुका बेलुका गरेर लुकेर ल्याउने चाहिँ अवस्था थियो भने अहिले त मजाले खुलेआम चाहिँ ल्याउने चाहिँ छ।
अहिले त कोदो खाने अथवा चाहिँ यो कागुनो चिनो खाने यसतर्फ पनि मान्छेहरू लागिरहेका छन् है, लागेका छन्।
लागेका छन्, किनभने यो पक्कै पनि यो
भात मात्रै दुई छाके नखाने भन्ने खालको।
स्वास्थ्यको हिसाबले एकदम राम्रो पनि हो यिनीहरू होइन। न्युट्रिसनको हिसाबले हेर्ने भने यसमा चाहिँ हामीलाई आवश्यक पर्ने खाद्य तत्त्वहरू धेरै मात्रामा पाइन्छ। तर अब यसको चाहिँ अहिले अलिकति अब बढ्दो क्रममा देख्छु मैले अब सुकर।
जस्तो अहिले हामीले बढ्दो क्रममा छ भने पनि धेरै वर्ष भयो डाक्टर साहब, होइन?
हजुर हजुर
कहिले चाहिँ हामी धानमा आत्मनिर्भर हौँला र पहिलाको जस्तो हामी 80को दशक जस्तो निर्यात गर्ने अवस्थामा पुगौँला जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ यो एउटा अलिकति हाम्रो लगाव हुने हो भने जस्तो अब अनुसन्धान एक ठाउँमा छ होइन, प्रसार गर्ने फेरि हाम्रो निकाय छ।
अर्को निकाय छ।
र अहिले त फेरि यो राज्य व्यवस्थाको पुनर्संरचना भइसकेपछि पहिले चाहिँ जिल्ला कृषि विकास कार्यालय हुन्थ्यो, एउटा च्यानलबाट जान्थ्यो भने अहिले चाहिँ गाउँपालिका प्रदेश बन्यो होइन। त्यही अनुसारको चाहिँ विभिन्न निकायहरू बनेको भएर चाहिँ अलिकति अहिले अन्यल जस्तो अवस्था चाहिँ छ। अब त्यो बिस्तारै सुधार होला। र म त के भन्छु भने गाउँपालिकाहरूलाई नै अलिकति पालिकाहरूलाई स्थानीय लेभललाई जुन छ त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ। किनभने अब भनेको कृषिको, शिक्षाको, स्वास्थ्यको चाहिँ त्यहाँबाट नै चाहिँ बलियो भएर आउनुपर्छ। र अहिले त हरेक पालिकाहरूमा इभन वडामा पनि चाहिँ कृषि शाखाहरू पाइन्छ र त्यहाँबाट चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। र मैले अहिले कुरा गर्दै थिएँ, जस्तो अब हामीले यहाँले कहिले हामी आत्मनिर्भर बन्न सक्छौँ होला भन्नुभएको छ। जस्तो अहिले हामीसँग विभिन्न जातहरू छन्, हिमालमा, पहाडमा, तराईमा लाउने जातहरू छन्, तर त्यसको प्रचार प्रसार जुन हिसाबले हुनुपर्ने हो भइरहेको छ, तर पनि जुन रफ्तारमा जानुपर्ने थियो त्यो रफ्तारमा हामी जान सकेका छैनौँ।
कसले गर्ने डाक्टर साहब यो?
होइन, यो त हामीले नै गर्ने हो। र अहिले अब जस्तो कहाँ अब नीति नियमहरू, ऐन कानुनहरूको कहाँनिर चाहिँ कमजोरी छ, के छ, कहाँ अभाव छ, त्यसलाई बरु सुधार्ने। र अहिले जनशक्तिको हिसाबले हेर्नुहुन्छ भने सबैतिर, पालिकातिर होस्, सङ्घमा, प्रदेशमा लगभग लगभग 50% हाराहारीमा मात्रै छ भने अब चाहिँ जनशक्ति चाहिँ एकदम हामीले तुरुन्तै चाहिँ भर्ना गर्नुपऱ्यो। मान्छेहरू यहाँ रोजगारी नपाएर बाहिर गइरहेका छन्, यहाँ चाहिँ यत्रो सिटहरू खाली भएर बसिरहेको छ। जस्तो नार्कको कुरा गर्नुहुन्छ भने नार्कमा करिब करिब 1823 दरबन्दीमा अहिले हामी चाहिँ 800-900मा झरिसकेका छौँ, विभिन्न कारणले रोकिएर बसिरहेको छ त्यो। भने त्यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकबाट कसरी लिएर जान सकिन्छ त्यता जानु पऱ्यो। र अर्को चाहिँ जस्तो अब हाम्रो मल खादको व्यवस्थापन पनि एकदमै कमजोर छ भन्छु मैले, किनभने हामीले हाल्ने भनेको अहिले बाहिर चाइनाको, इन्डिया, चाइनाको तुलनामा त हामी 10%को हाराहारीमा मात्रै हाल्छौँ होला मल खाद होइन। त्यस्तै इन्डियाको तुलनामा हेऱ्यो भने धेरै चाहिँ हामी पछाडि छौँ। अब यसमा विभिन्न कारणहरू होलान्, अब रासायनिक
अब धान रोप्ने बेला त मलै पाइँदैन अझ, होइन?
पाइँदैन, तर अहिले चाहिँ त्यो अवस्था छैन, अहिले राम्रो छ।
अहिले चाहिँ त्यो अवस्था अलिकति कम भएको छ। हो।
र यो बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जाने हो फेरि यो होइन। यो 2-3 वर्ष अगाडि चाहिँ एकपटक अलिकति अभाव चाहिँ भएको थियो, त्यो बेला विभिन्न समस्याहरू भयो होला, कोभिड थियो, के के थियो, त्यसमा अनि टेन्डरको प्रक्रिया हुन्छ, फेरि हाम्रो अर्को एउटा अप्ठ्यारो प्रक्रिया छ हाम्रो, फेरि त्यसलाई सहज बनाउनु पर्ने हो।
अप्ठ्यारो।
हो यस्ता अघि मैले भने नियम कानुन नीतिहरू कहाँनिर कमजोरी छ त्यसको बरु त्यसलाई सुधार गर्न चाहिँ लाग्यौँ भने हामीले यो जस्तो बिउ मात्रै हामीले चाहिँ लगाउन सक्यौँ, उन्नत बिउ मात्रै भने 10 देखि 15% चाहिँ उत्पादन बढ्छ पक्कै पनि।
उत्पादकत्व हामी कहाँ चाहिँ कम हुनुको, छिमेकी राष्ट्रकै तुलनामा कम हुनुको कारण चाहिँ अब हामी नेपाल भएको भएर त्यसो भएको त होइन होला, होइन?
हजुर, होइन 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 होइन,
हाम्रो माटो त्यहाँको माटो लगभग उस्तै नै माटो हो, होइन?
उस्तै नै उस्तै नै हो
अब हाम्रो कहाँनिर यो मलखाद मात्रै हो कि अथवा अरू कुनै हामीले लगाउने बिउ अथवा प्रविधि त्यो कहाँनिर चुकेर हामी त्यस्तो भएको जस्तो लाग्छ?
हो छ। जस्तो अब मैले भने अघि हाम्रो सिँचाइको हेर्ने हो भने हामीसँग वर्षैभरि सिँचित एरिया भनेको 25% को वरिपरि मात्रै छ। आकाशे खेती बर्सात पछाडि सिँचाइ हुने भनेको करिब करिब 60% वरिपरि छ भने बाँकी चाहिँ आकाशे खेतीकै भरमै भललाई चाहिँ बाटो छेकेरै चाहिँ धान फलाउने हाम्रो छ भने त्यसमा सुधार ल्याउनु पर्यो सिँचाइमा।
चलन हो।
जस्तो अब भनौँ न मान्छेहरू चाहिँ अहिले अब यो बसाइँ सराइमा धेरै आउँछन् गुनासाहरू, म चाहिँ यसलाई ठुलो रूपमा लिँदैन किन यो प्राकृतिक हो। यो पहिलेदेखि हामीले हेर्दा हाम्रो बाबुबाजेहरू पहाडबाट तराई झर्नुभयो, तराईबाट बिस्तारै काठमाडौँ हुँदै बाहिरतिर जाने क्रम छ, त्यसलाई बरु व्यवस्थापन गर्ने हो।
हो। हो।
र जस्तो पहाडमा पहिले धान लाउँथे भने धान कतिपय ठाउँ त खेतीहरू पनि बाँझो देखिन्छ होइन, अब त्यहाँ के उपयुक्त होला त?
हो।
अब फलफुलहरू जस्तो बाँदर लाग्छ भनिन्छ, अहिले बाँदरलाई पनि व्यवस्थापन ठुलो चुनौती छ भने अब जस्तो अरू त्यो बाँदरले नखाने खालका बालीहरू पनि हुन्छन् होइन।
हो।
अब जस्तो अलिमाथि उच्च पहाडतिर हो भने हामी जडीबुटीतिर पनि जानुपर्ने हुनसक्छ भने यसलाई व्यवस्थापन गर्ने हो। र अर्को चाहिँ पहाडमा खाली भइदियो अनि तराईमा आएर चाहिँ धान फल्ने खेतमा चाहिँ आएर घर बनाएर पुरै कङ्क्रिट बन्दै गयो होइन। ठिक छ, अब यो सहरीकरण पनि जरुरी छ, तर अब तोक्नु पऱ्यो कुन क्षेत्रमा कहाँ सहर बसाउने हो, के गर्ने हो, र जहाँ खेती गर्ने हो त्यहाँ चाहिँ हामीले सिँचाइ, उन्नत बिउ, उन्नत प्रविधि छन् हामीसँग, यसको चाहिँ मलखादको व्यवस्थापन गर्न सक्यो भने पनि हामीहरूले उत्पादन चाहिँ म त भन्छु यसको लगभग लगभग डबलै गर्ने। जस्तो अहिले हामीसँग 7-8 टनसम्म फल्ने भेराइटीहरू छन्।
अहिले जस्तो यो भनौँ न, हामी असार 15मा आएपछि राष्ट्रिय धान दिवस 2061देखि त हामीले राष्ट्रिय धान दिवस भनेर मनाउन थाल्यौँ। त्योभन्दा अगाडि पनि हामी धान रोपाइँ भनेर गर्थ्यौँ, होइन? असार 15लाई त हाम्रो संस्कृति नै हो, हामी सधैँभरि धान रोपाइँ भनेर मनाउँदै आएका छौँ। अब यो अहिले सरकारले पनि 2061देखि अहिलेसम्म भनौँ राष्ट्रिय धान दिवस मनाउन थालेपछि मात्रै, अगाडिको कुरा छोडिदिउँ,
हजुर,
हामीले खालि यो कर्मकाण्डी मात्रै गरिराखेका छौँ र धानको तात्विक उत्पादन उत्पादकत्वमा चाहिँ खासै फरक परेको छैन भनेर गुनासो गर्नेहरू छन्। के भन्नुहुन्छ यसमा?
होइन म त अब त्यसरी लिन्न होइन। कतिले त अब हामीले पनि आज धान दिवस मनाएको थियौँ फार्ममा, अब कसैले गएर फोटो खिच्ने, कसैले के गर्ने त्यो पनि गर्दै हुनुहुन्थ्यो। तर त्यो कर्मकाण्डी मात्रै चाहिँ म भन्दिनँ, किनभने हामीले 61 सालदेखि धान दिवस मनायौँ। यहाँले भने जस्तो पक्कै पनि हामीले जाँदा पनि असार 15 दही चिउरा खाने होइन, पहाडतिर चाहिँ त्यसको लगभग लगभग मैजारो भनिन्छ त्यो बन्द हुने हुँदो रहेछ मध्य पहाड उच्च पहाडतिर, तराईतिर भने सुरु गर्ने हुँदो रहेछ। त्यही हरेक हिसाबले चाहिँ त्यसलाई अब जस मेल खाने हिसाबले यसलाई असार 15 गरियो। तर नि कर्मकाण्डी मात्रै किन भएन भने करिब 20 वर्षको दौरानमा हेर्नुभयो भने यहाँले चाहिँ धानको उत्पादकत्व 70-80% चाहिँ बढेको छ अहिले हाम्रो होइन। त्यो भनेको चाहिँ नारको योगदान छ यसमा, कृषि विभाग प्रचारको पक्कै पनि सबै सरहरूको म्याडमहरूको साथीहरूको योगदान छ यसमा। र यसमा अलिकति मान्छेलाई केही उन्नत प्रविधितर्फ यसले चाहिँ सिकाउने, जस्तो अब आज पनि हामीले हेऱ्यौँ हामीसँग धान रोप्ने मेसिनहरू छ, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आफैले पनि चलाएर चाहिँ त्यहाँ हेर्नुभएको छ। उहाँलाई पक्कै रियलाइज होला अब कृषिलाई चाहिँ पक्कै हेर्नुपर्ने रहेछ है भन्ने एउटा एक किसिमको ऊर्जा त पक्कै पनि थपिएर आउँछ होला जस्तो लाग्छ मलाई उहाँमा चाहिँ।
त्यही त मैले भन्न खोजेँ, जस्तो यो ऊर्जा चाहिँ नि यो भनौँ न एउटा जागरण चाहिँ खालि असार 15मा वर्षमा एकचोटि मात्रै गरेर त पुग्दैन होला। यो त सधैँभरि चाहिँ किसानहरूलाई उत्साहित गर्ने, प्राविधिकहरूलाई उत्साहित गर्ने काम त सधैँभरि गर्नुपर्ने हो नि, होइन?
पुग्दैन पुग्दैन हो एकदम हो छ छ छ। यसमा फेरि मैले अघि भने यो अब हामीले त उन्नत प्रविधि दिने हो, प्रचार प्रसार गर्नुहुन्छ, यसो लगाउनुहोस् भन्ने अल्टिमेटली गर्ने त किसानले हो होइन। यसमा अब हरेक कुराहरू जोडिएका छन्, फेरि अब उत्पादन लागतको कुराहरू पनि छन्, बजारको कुराहरू छ, त्यस्तै अब अघि मैले भने उन्नत बिउको कुराहरू छ, सिँचाइको कुराहरू छ, विभिन्न मन्त्रालयहरू चाहिँ यहाँ आएर ठोकिन्छ। र पक्कै पनि यसरी धान दिवस मनाउँदा कमसेकम पनि त्यो दिनमा त हामीले विभिन्न क्षेत्रको मान्छेलाई बोलाएको हुन्छौँ र सबैलाई एउटा एक किसिमको रियलाइज त हुन्छ नि त, ए यसो गर्नुपर्ने रहेछ, अब कता कता ठोकिँदो रहेछ भन्ने पनि कतिलाई त आइडिया पनि नआउन सक्छ। मान्छेले एउटा एक लाइनले हिँडिरहेको मान्छेले चाहिँ अलिकति त्यसको चाहिँ अलिकति जुन भिजन छ त्यो त अलिकति चौडा बनाउने काम चाहिँ यसले पक्कै पनि गर्छ। र यो दिवसले चाहिँ अब हाम्रो लगभग लगभग खाद्य स्रोतको चाहिँ हाम्रो कति 50-52% त धानले चाहिँ आपूर्ति गर्ने गर्छ। त्यही भएर यसलाई अगाडि बढाउनै पर्छ पक्कै पनि। र यो फेरि हाम्रो एउटा फाइदा के भने यो दुई बालीको रूपमा पनि लगाउन सकिन्छ। यसलाई हामीले चाहिँ एउटा चैते धानको रूपमा, एउटा बर्खे धानको रूपमा त्यही जग्गाबाट पनि हामीले दुई पटकसम्म उत्पादन गर्न सक्छौँ। र मैले अघि भने 3.8बाट हामीले 5 टन त इजिली सजिलै अहिलेको क्षेत्रफलमै चैते धान लगाउने, बर्खे धान लगाउने, उन्नत बिउ, उन्नत प्रविधि भन्नाले सिँचाइ, मलखादको व्यवस्थापन गर्न सक्ने हो भने मात्रै पनि हामीले चाहिँ यसलाई 5 टनसम्म चाहिँ हामीले सजिलै उत्पादन गर्न सक्छौँ।
अघि यहाँले अरू निकायहरूसँग पनि ठोकिन्छ, यसको दायित्व अरू निकायको पनि हुन्छ, खालि कृषि मन्त्रालय अथवा नार्कले मात्रै प्रयास गरेर मात्रै हुँदैन भन्ने कुराको त्यो भाव यहाँको बोलाइमा थियो।
हजुर हजुर हजुर।
भनौँ अरू निकाय जस्तो अरू मन्त्रालयहरूले पालिका अहिलेका आएको नयाँ भनौँ न सरकार अनुसार यो पालिकाहरूले कतिको सहयोग गरे जस्तो, तपाईँहरूको समन्वय भए जस्तो अथवा कृषिलाई चाहिँ महत्त्व राखे जस्तो लाग्छ यहाँलाई?
मलाई त हेर्नुहोस्, अहिले पनि पालिकामा हामी कृषिको कुराहरू लिएर जानु भने उहाँहरू यति उत्साहित हुनुहुन्छ, यति खुसी हुनुहुन्छ होइन। म अब पहिले सुदूरपश्चिममा बस्थेँ योभन्दा अगाडि, र त्यहाँ म दार्चुलामा गएको थिएँ एउटा कार्यक्रममा। मलाई त्यहाँको अवस्था देखेर रुनै मन लाग्यो। हेर्नुहोस्, बिजोग छ, मान्छेहरूले त्यो सुनेको पनि छैन नयाँ जात के हो कसो हो। उता धारचुला भन्ने ठाउँबाट स्वाटापारीबाट आइँदो रहेछ यता दार्चुलातिर, त्यहीँ आयो र बस्यो।
हो,
त्यतैबाट मैले फेरि कसैलाई आरोप लगाउन खोजेको होइन, यो सबैको अवस्था त्यस्तै त्यस्तै छ। तर पनि त्यो विकट जिल्लाहरूमा त झनै चाहिँ विकराल अवस्था छ। र अहिले फेरि यसो बाटोघाटो हिसाबले हेर्ने भने भौतिक हिसाबले चाहिँ प्रगति भएको हो, नेपालमा एकदम राम्रो भएको छ। बाटोघाटो लगभग लगभग पुगेको छ, कच्ची होला, तपाईँ एउटा बोलेरो गाडी चढेर चाहिँ लगभग लगभग धेरै ठाउँमा पुग्न सकिन्छ।
पुग्न सकिन्छ।
र हामीहरूले अहिले मैले अघि भने बिउ मलखादहरू पहिले जस्तो त्यो बोरामा बोकेर लगेर चाहिँ 2 दिन 4 दिन हिँडेर जानुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन। र हामीहरूले अलिकति यसमा सजग हुने हो भने सबैले, पालिकाले, म त अझ विशेष अनुरोध चाहिँ पालिकालाई नै गर्छु। र अहिले पनि बजेट चाहिँ अलिकति पालिकामा कृषिमा चाहिँ बढाउनुपर्छ भन्छु म चाहिँ। किनभने हजुरले अब हामीहरूले गएर भन्दाखेरि भन्दा त्यहाँ स्थानीय मान्छेहरूले, स्थानीय लेभलको मान्छेहरूले गएर किसानहरूलाई मजाले मनाउन सक्नुहुन्छ, किनभने उहाँहरूले देख्नु पनि हुन्छ। र कृषककै स्तरमा गएर चाहिँ बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्ने, उहाँहरूले आएर त्यो देख्नु पनि हुन्छ, त्यो लगाउनुहुन्छ लगेर। र यसरी हामीले सजिलै बिउलाई चाहिँ फैलाउन सक्छौँ। र अर्को मलको कुराहरू जुन आयो, पहिले पहिले चाहिँ अब ढुवानीमै डबल जस्तो जान्थ्यो यो मूल्यभन्दा पनि, मान्छेले लगाउँदैन थिए भने अहिले त ढुवानीमा धेरै कम गर्न सकिन्छ बाटोघाटो बनेको हिसाबले। त्यो हिसाबले मलखादमा पनि मैले त्यस्तो साह्रो ठुलो समस्या चाहिँ देख्दिनँ। अब यो ठेक्कापट्टाका कामहरू चाहिँ समयमा गरिदिनु पऱ्यो हामीहरूले, त्यति गर्ने हो भने धान उत्पादनमा वृद्धि गर्न सकिन्छ।
जस्तो अरू कृषि मन्त्रालय बाहेक अरू मन्त्रालयहरूको चाहिँ यसमा कृषिप्रतिको चाहिँ दृष्टिकोण अथवा चाहिँ उहाँहरूको चासो कस्तो पाउनु भएको छ?
हुन्छ। जस्तो अब मैले एउटा चाहिँ एक दुई ठाउँको उदाहरण, मैले सबै ठाउँमा त्यस्तो भएको छैन। सिँचाइ मन्त्रालयले एउटा नहर खनेको छ, अब त्यहाँ चाहिँ उहाँहरूले एउटा क्रम बालीलाई टार्गेट गरेर लिएर जानुभएको छ। तर अब कृषिले चाहिँ फेरि अब अहिलेको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरू छ, त्यसमा जोन, सुपर जोन, ब्लक भन्ने हुन्छ, त्यो अर्को अर्को ठाउँतिर तोकेको पनि देखेँ मैले होइन। त्यो बिचमा एउटा कोअर्डिनेसन हुन चाहिँ एकदम जरुरी छ, किनभने सिँचाइ चाहिँ अपरिहार्य भयो
सिँचाइ त नभई हुँदैन। आखिर सिँचाइ मन्त्रालय सिँचाइ गर्ने भनेको कृषिकै लागि हो।
कृषिको लागि हो। त्यही भएर यो दुईवटा मन्त्रालयको बिचमा चाहिँ एकदमै राम्रो कोअर्डिनेसन भएर अगाडि जानुपर्छ भन्छु म चाहिँ। र यो बजेटिङको बेलामा पनि यो दुईवटा मन्त्रालयको चाहिँ एकदमै सँगसँगै जानुपर्ने चाहिँ जरुरी मैले देख्छु, किनभने धानको मात्रै कुरो छैन यहाँ, अरू अरू बालीहरूलाई सबैलाई सिँचाइ चाहिँ जरुरी छ। र यो चैते धानलाई अझै प्रमोसन गर्न बढाउनको लागि त सिँचाइ अपरिहार्य छ, त्यही भएर पनि यो चाहिँ सँगसँगै जानुपर्ने चाहिँ मैले देख्छु। त्यस्तै अब अर्को बजारका कुराहरू होलान्, हामीहरूको आयात निर्यातका को केसमा पनि अब इन्डियामा लिएर जान चाहिँ उताबाट सजिलै आउँछ, हामीहरूको चिजबिज लिएर जान यति गाह्रो छ। जस्तो चियाको कुराहरू गरौँ होइन, सुपारीको कुराहरू गरौँ, त्यो चाहिँ बोर्डरमै कति दिनसम्म थन्किएर बस्छ। चिया चाहिँ गएर अब एक हप्ता बसिदियो भने त्यो अब सबै कुहिएर नष्ट हुने अवस्था हुन्छ। त्यो भएर यसमा चाहिँ दुईवटा देशको सरकारको लेभलबाट पनि र हाम्रो यहाँको जस्तो अब उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत जान्छ क्यारे यो, त्यसमा र सिँचाइ विशेष गरेर सिँचाइको लागि चाहिँ कृषि र यसको एकदम कोअर्डिनेसन हुनु जरुरी छ। र अहिले हेर्दाखेरि फेरि गाउँ गाउँमा सिंहदरबार भने तापनि सिंहदरबार त पक्कै पनि हो, किनभने अधिकार व्यापक छ। पहिले पहिले चाहिँ एउटा सानो 2 लाखको परियोजना लिएर गयो यो जिल्लाबाट भने एलडिओ साहबलाई खुसी बनाएर यति ठुलो युद्ध जिते जस्तो हुन्थ्यो। तर अहिले त 5-10 करोडको त बजेट त पालिकामै हुन्छ र त्यो पालिकाले खर्च गर्न पनि पाउँछ र बाटोघाटो बन्ने ओर्नेदेखि साना सिँचाइका कामहरू पनि इफेक्टिभली भएको देखेँ मैले ठाउँ ठाउँमा जताततै। र यो चाहिँ म अझै यसलाई प्रायोरिटी दिएर सिँचाइलाई र एउटा हामीले बरु 5 वर्ष अहिले यो कृषिमा लगानी गर्ने छ भने 10 वर्ष बरु यस्तो खालको कार्यक्रम ल्याएर सिँचाइले पनि यो ल्याएर चाहिँ बरु अब यो 10 वर्ष चाहिँ यसमै लगाउँ न, कृषि क्षेत्रलाई नै कसरी आत्मनिर्भर बनाउन सकिन्छ। अब म फेरि यो भन्दिनँ सबै बालीमा आत्मनिर्भर हुनुपर्छ भन्ने पनि छैन, तर मुख्य जस्तो धान, मकै, गहुँ हाम्रो खाद्यान्न बालीहरू, तरकारीमा चाहिँ हामी तरकारीमा लगभग लगभग अब हामी करिब करिब अलिकति सुधार्ने भने आत्मनिर्भर बन्छौँ। र धानमा पनि मैले त्यस्तो ठुलो चाहिँ देख्दिनँ समस्या चाहिँ। अघि मैले भनेको कुराहरूलाई चाहिँ अलिकति सिरियसली लियो भने गर्न सकिन्छ।
जस्तो अहिले अब यो जलवायु मैत्री कृषि, कृषि उत्पादनमा वृद्धि भनेर नारा राखेको छ।
हजुर,
हाम्रो हरेक वर्ष चाहिँ नारा परिवर्तन भइरहन्छ होइन।
हो
कति नारा अनुसार कति काम भएका छन्, कति नभएका छन्, त्यो आफ्नो ठाउँमा छ। र यसपालिको यो जलवायु मैत्री कृषि र कृषि धान उत्पादनमा वृद्धि भनेको छ, यो किन यो नारा राखिएको, यो नाराको सान्दर्भिकता के हो जस्तो लाग्छ?
हजुर। यसमा चाहिँ अब हामीहरूले दुई चारवटा मिटिङ बसेका थियौँ यो खासमा यो धान दिवसको लाई कसरी मनाउने, के गर्ने, यसको नारा के राख्ने भनेर चाहिँ। र अहिले अब जलवायु परिवर्तनको कुरा त विश्वव्यापी नै छ र कतिपय ठाउँमा त असर पनि देखिन थालेको छ। जस्तो अत्याधिक वर्षा हुने, काहीँ चाहिँ वर्षा नभइदिने, काहीँ डुबान हुने, काहीँ सुक्खा हुने, त्यो चाहिँ अहिले देख्न थालिएको छ हामीहरूले होइन। पहिले पहिले 7 दिन 15 दिन झरी हुन्थ्यो, अहिले त्यो खालको चाहिँ भन्दा पनि त्यसले बिस्तारै चाहिँ पृथ्वी चाहिँ भिज्दै जाने, पानी चाहिँ जमिन मुनि छिर्ने, अनि पछि हामीले त्यसलाई सिँचाइ गर्न सक्थ्यौँ भने अहिले चाहिँ एकैचोटि धेरै पानी पर्ने, विभिन्न क्षति हुने चाहिँ देखिएको छ। र यसमा चाहिँ अब हामीहरूले चाहिँ त्यही किसिमले जानुपर्छ है। यो चाहिँ जस्तो हामीसँग जलवायु अनुकूलित जुन कसरी यसलाई चाहिँ ट्याकल गर्ने भन्ने चाहिँ हामीसँग प्रविधिहरू पनि चाहिँ बिस्तारै विकास पनि भइरहेको छ, यो हुँदै जाने कुरा हो। र अहिले हामीसँग चाहिँ धानमा पनि त्यो चाहिँ प्रविधिहरू छ र त्यसलाई अब चाहिँ हामीहरूले फलो गरौँ है। जस्तो अहिले चाहिँ यो इन्टरनेटको दुनियाँ जमाना छ, त्यसमा अब मौसमको चाहिँ 15 दिनसम्मको चाहिँ पूर्वानुमान गर्ने पनि प्रविधिहरू छन् भने ती प्रविधिहरू र जातहरू छन् हामीसँग। त्यस्तै कसरी पानी जोगाउने, पानीको सदुपयोग कसरी गर्ने भन्ने प्रविधिहरू पनि छन् र ती प्रविधिहरूलाई अब चाहिँ प्रयोग गरौँ र पुरानै पाराले पुरानै ढर्राले चाहिँ चलेर हुँदैन, अलिकति हामी चाहिँ अब स्मार्ट बन्दै जानुपर्छ समय सापेक्ष भन्ने हिसाबले एउटा त्यो मेसेज दिन पनि हामीले चाहिँ अहिले यो नारा राखेको हौँ।
जस्तो जलवायु परिवर्तन भयो भने धानमा चाहिँ कस्तो खालको सूचक अथवा सङ्केतहरू देखिन्छ, त्यो नकारात्मक भनौँ न इन्डिकेटरहरू देखिन्छ यहाँले किसानहरूले बुझ्ने गरी?
हजुर, जस्तो अब जलवायु परिवर्तन भयो भने अब हामीले सोचेको बेलामा चाहिँ पानी नपर्न सक्छ अथवा कहिले चाहिँ अगाडि पर्दिने। जस्तो पोहोर साल चाहिँ मनसुन अलिक ढिलो भएको थियो, यसपालि अलिक चाँडो भइदियो भने कहिले चाहिँ पछि असोज कार्तिकतिर पनि गएर चाहिँ लामो समयसम्म झरी लाग्दिने, त्यसले गर्दा अब उत्पादन हुन लागेको भित्राउन लागेको बाली पनि नष्ट हुने हुन्छ भने अगाडि चाहिँ किसानले भनौँ न अब जस्तो म दैलेख साइडतिर पनि बसेको थिएँ, अब मैले एउटा उदाहरण दिन्छु मकैको। जस्तो त्यहाँ भनेको चाहिँ वैशाखको 25 देखि जेठको 5 गतेसम्म मकै रोप्यो भने चाहिँ सबभन्दा बढी फल्छ भनेर बुढापाकाले त्यही गर्ने गर्छन्।
ए।
अनि मैले के पनि देखेँ भने पानी परोस् कि नपरोस् रोपिदिने, पानी परेर पछि उम्रिन्छ। अनि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने पानी सामान्य पर्छ अनि मकै एकदम कम उम्रिन्छ, अनि फेरि ठुलो पानी पर्छ पछि अनि फेरि त्यो नउम्रेको मकै उम्रिन्छ होइन। त्यस्तै धानमा पनि उहाँहरूले बिउ राख्नुहुन्छ, जस्तो जुम्लामा चाहिँ चैतको 5-10 दिन बिउ राखिदिनुहुन्छ उहाँहरूले भने अब चाहिँ हामीले त्यसरी होइन कि अब अलिकति यो विज्ञान र प्रविधिलाई पनि प्रयोग गरौँ र त्यो प्रविधि सँगसँगै अनि त्यहाँबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा लाइनमा जान्छ। र धानमा यहाँले जुन कुरा गर्नुभयो, अब हामी त कति मैले भने लगभग 60% भन्दा बढी चाहिँ हामी आकाशे खेतीकै भरमा चाहिँ हो। अब बिउ चाहिँ राखेको हुन्छ किसानले, पानी पर्दैन, 35-40 दिनको बेर्ना पनि हुन्छ। र बेर्ना भनेको धानको चाहिँ सामान्यतया हजुरले 22 दिनभित्रको रोप्यो भने एकदम बढी गाँजिने, 15 देखि 22 दिनभित्रको त्योबाट चाहिँ गाँज बढी आउने हुन्छ। जति पछाडि पछाडि धकेलिँदै गयो त्यो चाहिँ गाँज एकदमै कम लाग्ने र उत्पादनमा चाहिँ कमी हुने हुन्छ। र त्यस्तै अब सुक्खा बढी भइदियो, फुल फुल्ने बेलामा पानी पर्दैन, पक्कै पनि दाना कम लाग्छ। त्यो
किसानलाई के सल्लाह दिनु, जस्तो भनौँ न अनुकूलनका उपायहरू यो यो गऱ्यो भने चाहिँ हामी यस्तो खालको जलवायु परिवर्तनको असरबाट त्यो असरलाई न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ सल्लाह दिनुहुन्छ?
हजुर, जस्तो अहिले हामीहरूले अर्को साल कतिको पानी पर्छ भनेर करिब करिब अहिले नै प्रेडिक्सन गर्ने खालका चाहिँ अहिले सूचकहरू पनि आइसकेका छन्। जस्तो भनौँ न अहिले अब चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि योपालि चाहिँ अलिक बढी पानी पर्छ है भनेको छ भने अब हामी अर्को साल कुन बाली लगाउने हो त्यो सोचौँ। अब धान लगाउने हो भने त्यति बेला नि मौसम कहिलेबाट सुरु हुन्छ, पानी कतिको पर्छ, जस्तो पानी कम पर्छ भने सुक्खा सहने खालका जातहरू छन् हामीसँग होइन, पानी बढी हुन्छ भने हामीसँग डुबान सहने खालका जात पनि छन्, मध्यम खालकै हुन्छ है भन्यो भने हामीसँग बहुगुणी भन्ने जातहरू जस्तो दुइटै चाहिँ सुक्खा पनि सहने डुबान पनि सहने खालका जातहरू पनि छन् भने हामीहरूले अब चाहिँ त्यस्ता किसिमका प्रविधिहरूलाई चाहिँ प्रयोग गरौँ। पानी बढी पर्छ पर्छ भन्यो भने त्यही किसिमले जाउँ, पानी कम पर्छ है भन्यो भने चाहिँ त्यस्तै खालका जातहरू चाहिँ ल्याएर लगाउँ।
यो जात मात्रै फेर्ने हो कि अथवा कहिलेकाहीँ भनौँ न पानी परेन धान अलि पछाडि लगाए पनि हुन्छ, अथवा पानी पर्यो धान अलि अगाडि लगाए पनि हुन्छ भन्ने, त्यसले उत्पादनमा फरक पार्छ पर्दैन?
हुन्छ एकदम त्यो त्यसलाई हुन्छ हुन्छ यस्तो हुन्छ हजुरको कस्तो भने त्यो स्केप स्ट्राटेजी भनिन्छ हामीले चाहिँ होइन, त्यो जोगिने क्या त्यो चिजबाट। भनेपछि अब पानी चाहिँ कुन सिजनमा कम पर्छ कुन सिजनमा बढी पर्छ भन्यो भने हामीसँग जस्तो छोटो अवधिको जातहरू पनि हुन्छन् र अधिकांश चाहिँ यो सुक्खा हुने अवधिमा चाहिँ हामीले छोटो समयको जात चाहिँ लगाइदिनुपर्छ ताकि पछि फुल फुल्ने समयमा चाहिँ त्यसलाई सुक्खाले नबिगारोस् भन्ने हिसाबले हामीले चाहिँ सकेसम्म चाहिँ हामी छिटो पाक्ने जातहरू चाहिँ सिफारिस गर्छौँ। त्यसको लागि चाहिँ अब राम्रोसँगले एकनासको वर्षा हुन्छ भन्ने छ भने त अब सामान्य भेराइटी लगाउँदा पनि भइगयो होइन। र यसमा चाहिँ हजुरले भने छिटो लाएर पनि ढिलो लाएर पनि यसरी पनि हामी चाहिँ उत्पादनमा फरक त पर्छ, तर पनि जुन क्षति त्यो नगर्दा हुन्छ त्योभन्दा चाहिँ पक्कै पनि यसले हुन्छ।
उत्पादनमा खास फरक पर्दैन।
पक्कै पनि छिटो पाक्ने जात चाहिँ अलिकति कमै फल्छ ढिलो पाक्ने जातभन्दा,
भनेपछि समयमा लगा जस्तो चाहिँ अलि हुँदैन।
अलिकति हुँदैन। तर पनि त्यसमा भनेको त्यो 10-15% भन्दा बढी क्षति हुँदैन। तर अब हामीले चाहिँ लामो ढिलो पाक्ने जात लगाइदिउँ र पानी पर्दैन फुल्ने सिजनमा भने त त्यो त ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ।
खास यो समयमा लगाउने भने चाहिँ खालि असार लागेपछि असार महिनाभरि लगाइसक्नु पर्ने हो कि अथवा साउनको केही हप्ता दिनसम्म लगाइकन?
होइन, अब सामान्य छ भने त जस्तो अब त्यो हेरेर जस्तो तराईमा हो भने चाहिँ अब साउनभरि भदौको पहिलो हप्तासम्म पनि गएको देखिन्छ। जस्तो मसिनो धानहरू बास्नादार धानहरू चाहिँ ढिलो लगाइन्छ होइन। र अब पहाडतिर हेर्ने हो भने त लगभग लगभग अब 15-20 पछाडिबाट त लगभग लगभग रोपाइ नै सकिन्छ करिब करिब। त्यो चाहिँ अब तपाईँको कस्तो भौगोलिक अवस्थामा छौँ हामी, भौगोलिक अवस्थिति अनुसार पनि फरक पर्ने भयो। र हामीले चाहिँ छिटो पाक्ने लाउँदाको एउटा फाइदा चाहिँ के पनि हो भने एउटा चाहिँ यो सुक्खाबाट पनि बच्न सकियो र अर्को चाहिँ त्योभन्दा पछाडि लगाउने तरकारी अरू बालीहरू पनि हामीले चाहिँ लगाउन सक्छौँ र एउटै जग्गाबाट हामीले दुईवटा तिनवटा बाली पनि लगाउन सक्छौँ। यसको फाइदा चाहिँ एउटा त्यो पनि छ। फेरि
अब जलवायु परिवर्तन हुन लागेर अथवा भइरहेर त हामीले यो नारा पनि राखेको होला नि होइन?
हो
नार्कले त्यस्तो खालको केही रणनीति बनाएको छ अबको हाम्रो रणनीति चाहिँ धानमा यो हुन्छ भनेर?
छ। जस्तो अब अहिले हामीले चाहिँ धानमा हाइब्रिडमा जानुपर्छ भन्ने पनि छ, फेरि सबै हाइब्रिड लाउनुपर्छ भन्ने पनि होइन। र एउटा यो चाहिँ हाइब्रिड चाहिँ तपाईँको बढी से बढी भने 60% एरियामा जाने र बाँकी चाहिँ
हाइब्रिड भनेको हाम्रो नार्कले सिफारिस गरेको जात हो कि बाहिरबाट ल्याएको जात?
होइन हाम्रो सिफारिस गरेको जात पनि छ, तर अब त्यसको फेरि अर्कै कथा छ। यो चाहिँ बाहिरबाट आएको जातहरूले चाहिँ यहाँ कसरी हाम्रो जातहरू जान सकेका छैन भन्ने पनि यो समय मिल्यो भने भनौँला यो पनि होइन। हामीसँग हाइब्रिड छ दुईवटा, हर्दिनाथ हाइब्रिड 1 र 3। यो हर्दिनाथ भन्नाले चाहिँ हाम्रो जनकपुरमा हर्दिनाथ भन्ने एउटा ठाउँ छ र त्यहाँ हाम्रो फार्म छ, धानको अनुसन्धान त्यहीँ हुन्छ र उहाँहरूले चाहिँ सिफारिस गरेको जातहरू 1 र 3। र यसको विशेषता भनेको चाहिँ यो दुइटै सिजनमा लगाउन सकिन्छ, चैतमा पनि वर्षामा पनि। यो चाहिँ हर्दिनाथ 3 चाहिँ 110 देखि 15 दिनभित्रमा तयार हुन्छ भने हर्दिनाथ 1 चाहिँ लगभग लगभग 125 दिनको हाराहारीमा हुन्छ। त्यो भनेको हामीले चैते सिजनमा पनि लगाउन सक्छौँ।
ओके।
र त्यस्तै अर्को यहाँले भने जस्तो अब हामीसँग चाहिँ सुक्खा सहने जातहरू छन्, सुक्खा 1 2 3 4 5 6 होइन, डुबान सहने जातहरू छन्, जस्तो गङ्गासागर 1 2, गङ्गासागर भनेपछि सागरको नामबाट चाहिँ त्यो डुबान सहन्छ भन्ने हिसाबले हामीले राख्न खोजेको हो यो चाहिँ। र अर्को बहुगुणी भनेको चाहिँ अधिकांश के हुन्छ भने तराईको भूभागहरूमा अथवा नदी किनारतिर चाहिँ पहिले डुबान हुने अनि पछि सुक्खा हुन्छ, फेरि पछि पानी पर्दिँदैन। साउनतिर बेसरी पानी पर्छ, त्यहाँ डुबान हुन्छ, त्यो पछाडि भदौदेखि चाहिँ सुक्खा लाग्दिन्छ। त्यही भएर यसले चाहिँ के गर्छ भने सुरुको डुबान पनि सहन्छ र त्यो पछाडिको सुक्खा पनि सहन्छ यो बहुगुणी धानले चाहिँ। त्यही भएर यसलाई बहुगुणी भनेर राखेको छौँ। र त्यस्तै अब हामीसँग मध्य पहाडमा हुने जातहरू, उच्च पहाडमा हुने जातहरू पनि छ र हामीले चाहिँ विशेष गरेर यो जलवायु परिवर्तनले पार्ने असरलाई मध्यनजर राख्दै सुक्खा सहने, डुबान सहने र दुवै सहने किसिमका जातहरूको पनि हामीले चाहिँ विकास गर्दै लगेका छौँ। त्यस्तै अर्को चाहिँ छरुवा प्रविधि पनि छ हामीसँग है। छरुवा प्रविधिमा चाहिँ अब यो जनशक्तिलाई पनि यसले चाहिँ हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र अर्को पानी, सुरुमा त पानी हुँदैन, हिल्याउनलाई चाहिँ हामीसँग पानी हुँदैन र हामीले चाहिँ मनसुन सुरु हुने अलिक अगाडि नै हामी चाहिँ यसलाई माटो चिस्यान चाहिँ हुनु पऱ्यो, उम्रिनु चाहिँ पऱ्यो र त्यस पछाडि अनि यो पानी पर्दा ओर्दा यो चाहिँ रेडी भइसकेको हुन्छ र यसलाई बिउ फेरि लगाएर रोप्नु पनि परेन, सिधै छर्वा गरिदिने हो। मान्छेले सिधै हातले छर्वा गर्ने प्रविधि पनि छ, ट्र्याक्टरबाट प्रयोग गर्ने मेसिनहरू पनि छ, सानो सानो गराहरूमा यस्तो यो सानो टिभीको स्क्रिनमा देखिरहेको छ जुन, त्यस्तोमा पनि हामीले चाहिँ मान्छेले चाहिँ प्रयोग गर्ने खालका मेसिनहरू पनि छन्। र यसरी चाहिँ हामीले यसलाई न्यूनीकरण पनि गर्ने, लागत न्यूनीकरण पनि गर्ने र जलवायुसँग पनि योसँग पनि सम्झौता गर्दै जाने किसिमको प्रविधिहरू पनि चाहिँ हामीले चाहिँ अहिले विकास गर्दैछौँ।
ए, अहिले तपाईँ यहाँ भनिरहँदाखेरि जस्तो अनुसन्धानकर्ताको हिसाबले अहिले किसानहरूले धानमा मल कसरी कस्तो कति मल हाल्यो भनेदेखि उत्पादन राम्रो हुन्छ भने जस्तो यहाँ भनौँ न एउटा सुझाव दिनुहुन्छ।
हजुर, अब जस्तो हामीले अघि मैले भने हाम्रो चाहिँ यो नाइट्रोजनको नेपालमा प्रयोग गरेको हेर्ने हो भने हजुरको 30-40 केजीभन्दा माथि एभरेजमा त्यो चाहिँ देखिँदैन। तर हामीहरूले अब मैले यो हेक्टर केही भन्दिनँ, किसानहरूलाई बुझ्न पनि सजिलो होला। एक रोपनीमा चाहिँ हामीले 5 केजी चाहिँ युरिया प्रयोग गरौँ र डिएपी मल हुन्छ जुन गेडे मल दाने मल के भन्छन् होइन, त्यसलाई चाहिँ 3 केजी प्रयोग गरौँ एक रोपनीमा र पोटास चाहिँ 2.5 केजी प्रयोग गरौँ।
एक रोपनीमा।
र युरिया मल चाहिँ फेरि के हुन्छ भने चाँडै चाहिँ त्यो उडेर पनि जाने र चुहिएर पनि जाने हुन्छ, माटोबाट पनि तल लिचिङ भन्छौँ हामी। त्यो कम गर्नको लागि चाहिँ 1/3 रोप्ने जग्गा तयार गर्ने बेलामा धान रोप्नुभन्दा अगाडि पोटास र डिएपी र 1/3 युरिया भनेको चाहिँ करिब करिब 1.5 केजी 1.75 केजी जस्तो हुन जान्छ, त्यो प्रयोग गरौँ। र त्यस पछाडि त्यो पोटाउने बेलामा गोडिसकेपछि 1/3 प्रयोग गर्ने र पछि फुल फुल्ने बेला धानको चाहिँ बाला निस्किने भनौँ, फुल फुल्ने बेलामा चाहिँ निस्किन्छ जुन बाला सुरु हुन्छ त्यति बेला चाहिँ 1 केजी प्रयोग गर्न सक्यो भने हामीले चाहिँ युरियाको चाहिँ एकदम राम्रो सदुपयोग चाहिँ हुन्छ। र अर्को चाहिँ अब अहिले त अब गाई भैँसी पाल्ने चलन धेरै कम हुँदै गयो, नभए पनि 50-60 डोका चाहिँ एक रोपनीमा हाल्न सक्यो भने अति राम्रो। त्यो भएन भने पनि अहिले चाहिँ तराई र यो जुन नदी किनारा एरियाहरूमा छ ढैँचा भन्ने पाइन्छ, त्यो ढैँचा लगाइदिने र त्यसलाई फुल फुल्न थाल्ने बेलामा चाहिँ माटोमा मिलाइदिने, त्यो एकदम रोप्नु अगाडि त्यो एकदम राम्रो चाहिँ नाइट्रोजन र अरू पनि खाद्य तत्त्वको चाहिँ राम्रो स्रोत हो त्यो भनेको।
रोप्नु अगाडि।
र म चाहिँ अर्को के पनि अनुरोध गर्छु भने अब सम्भव छ भने कतिले चाहिँ बनमारा यो असुरो यो पनि कलिलो चाहिँ ल्याएर माटोमा मिसाएर पनि लगाउन सकिन्छ, सम्भव हुन्छ, अजोलाहरू भयो सम्भव हुन्छ भने सकिन्छ भने त्यो सजिलो भनेको चाहिँ ढैँचा अनि यो कोसे बालीहरू, दाल बाली जुन दाल वर्गको बालीहरू छन् तिनीहरूलाई माटोमा लगाउने र त्यसलाई मिसाइदिने।
एजोला भयो अर्को है, एजोलाहरू। जस्तो नि डाक्टर साहब, जस्तो माटो त सबै ठाउँमा एउटै छैन, जस्तो काठमाडौँको माटो र हामीले कुनै पहाडको अरू ठाउँको माटो हेऱ्यो भने अथवा तराईको माटो हेऱ्यो भने त फरक छ नि।
छैन। फरक छ।
र माटो चाहिँ फरक छ, अनि हामीले सिफारिस गर्दाखेरि चाहिँ एकदम लमसममा गऱ्यौँ, सबैतिर एउटै खालको गऱ्यौँ भने त्यो के न्यायोचित हुन्छ होला?
होइन, यो अहिले मैले भनेको पनि हामीले चाहिँ एकदम मिनिमम लेभलको कुरा गर्दैछु मैले होइन, एभरेजको कुरा गर्दैछु।
एभरेजको कुरा गर्नुभयो।
जस्तो अब चाइनाको तुलनामा हेर्ने हो भने त हामीहरूले अघि मैले भनिहालेँ 10-15 वर्ष पनि हाल्दैन, उनीहरूले 500-600 केजी हाल्छन्। हामीले यहाँको सिफारिस भनेको 120 केजी नाइट्रोजन भन्छौँ होइन। र माटोले अवश्य नै फरक पर्छ। जस्तो कस्तो छ, जस्तो जङ्गलको तलतिर छ भने त्यहाँबाट आएको माथिबाट आएको माटो पनि मलिलो चाहिँ त्यो पानी परेपछिको आउँछ नि जुन भल आउँछ होइन, त्यस्तो खालको पस्ने खालको ठाउँमा अति राम्रो हुन्छ काहीँ काहीँ भने। अब जस्तो पहाडको माटोमा चाहिँ बगेर जान्छ, त्यहाँ चाहिँ खाद्य तत्त्वहरू कम हुँदै गएको हुन्छ र त्यसलाई पनि चाहिँ रोकेर हामीले चाहिँ माटो बग्नबाट पनि जोगाउनुपर्छ। र अर्को तराईतिरको पनि हेर्ने भने एकदमै फरक हुन्छ। र यसको लागि फेरि हामीले माटो परीक्षण पनि गर्ने सुविधाहरू पनि छ हामीसँग। जस्तो अब नागमै हाम्रो पनि छ अनि कतिसम्म हाल्ने के गर्ने होइन, त्यसमा कुन तत्त्वको कमी छ
के अवस्था छ भनेर परीक्षण गर्न सकिन्छ। हो, परीक्षण गऱ्यो भने त्यो निकायले पनि यति मल हाल्नुहोस् भनेर भन्छ नि होला, होइन?
भन्छ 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 एकदम।
हो।
र हामीले चाहिँ अहिले मैले कुरा गरेको चाहिँ सामान्य किसिमको माटोको लागि हो।
जस्तो नि डाक्टर साहब, अब यो अहिले हामी यो भनौँ न हाइब्रिड जातको लैलैमा लागेर हामीले नार्कले सिफारिस गरेको भन्दा बाहिरबाट पनि हामीले जातहरू ल्याइराखेका छौँ, अनि त्यसपछि तपाईँहरूको नियन्त्रणभन्दा बाहिरका जातहरू पनि किसानहरूले लगाइराखेका छन्, होइन? यो एउटा कुरा। र हामीले चाहिँ यसरी लगाइराखेका छौँ, अब हाइब्रिड जातहरूले पेलिराखेका छ, विदेशी जातहरूले पेलिराखेका छ एकातिर भने हाम्रो रैथाने जातहरू चाहिँ नष्ट हुँदै गइरहेका छ। हामी चाहिँ हाम्रो चिनारी, हाम्रो पहिचान भनेका हाम्रा जातहरू चाहिँ हराउँदै गइरहेका छन्। यसतर्फ नार्क कतिको चिन्तित छ जस्तो लाग्छ?
यसमा चाहिँ हामी पनि चिन्तित छौँ, किनभने हामीले यही अवस्थालाई मध्यनजर राखेर हाम्रो खुमलटारमा जिन ब्याङ्क भन्ने छ र त्यहाँ चाहिँ हामीहरूले विभिन्न स्थानीय जातहरू धान, मकै, गहुँ, कोदो, सिमी विभिन्न बालीको चाहिँ हामीहरूले त्यहाँ स्टोर गरेर राखेका छौँ र त्यसमा 100 वर्षसम्म चाहिँ स्टोर गर्न सकिन्छ। र पक्कै पनि हो, यो चाहिँ हाइब्रिड आउँछ, उन्नत जात आउँछ र त्यहाँको स्थानीय जातहरू चाहिँ विस्थापित हुँदै जान्छ र यसलाई हुन दिनु हुँदैन। अघि पनि मैले हाइब्रिड चाहिँ लगभग लगभग 50-60 हेक्टर के अरे प्रतिशतभन्दा माथि जानु हुँदैन, किनभने भोलि गएर हाइब्रिड भनेको त फेरि कस्तो हुन्छ भने तपाईँको यो ध्वस्त हो भने एकदम जिरोमै जान्छ होइन। त्यही भएर यसबाट जोगिनलाई पनि हामीले चाहिँ सकेसम्म चाहिँ 50% भन्दा माथि नलाने हाइब्रिड, 25%, 25देखि 30%सम्म उन्नत जातमा जाने र बाँकी 20-25% चाहिँ स्थानीय जात पनि हामीहरूले चाहिँ राख्नुपर्छ, त्यसलाई पनि जोगाएर, किनभने त्यो भनेको परापूर्वकालदेखि गरिँदै आएको हो। त्यसले त्यहाँको रोग, हावापानी सबै चाहिँ सहँदै आएको हुन्छ र यसलाई भोलि हामीले चाहिँ कस्तो भने यसलाई हामीले जात बनाउने क्रममा चाहिँ बाबुआमा बनाउँछौँ कि यसको भालेपोथी हुन्छ र एउटा चाहिँ बाबुआमाको रूपमा यो रहन्छ र त्यो गुणहरू त्यसले चाहिँ जस्तो चिसो सहने होला, कोही कोही तातो सहने होला, कोही चाहिँ रोग सहने, कोही किरा सहने होला, त्यो पनि हामीले चाहिँ त्यसलाई जोगाएर राख्नुपर्छ। र हामीहरूले अहिले हाम्रो जिन ब्याङ्कमा चाहिँ करिब विभिन्न बालीहरूको चाहिँ हामीले 20-30 हजारभन्दा बढी चाहिँ कलेक्सन गरेर त्यहाँ राखेका छौँ, भोलिको दिनमा प्रयोग गर्न सकोस्।
जस्तो राखेर मात्रै त केही हुँदैन होला, यो त किसानहरूमा चाहिँ अब हामीले कतिको प्रचार गरेका छौँ, भनौँ न स्थानीय जातहरू, हाम्रा स्थानीय जातहरू लगाउँ भनेर चाहिँ त्यो खालको तपाईँहरूको सिफारिस अथवा चाहिँ किसानहरूलाई प्रोत्साहन।
अहिले हामीसँग चाहिँ एउटा हाइब्रिड भयो, एउटा चाहिँ बाहिरबाट ल्याएर पनि हामीले टेस्ट गरेर पनि लगाएका हुन्छौँ भने अर्को चाहिँ हाम्रै स्थानीय जातहरूलाई पनि हामीले चाहिँ उचित व्यवस्थापनमा चाहिँ हुर्काएका हुन्छौँ र त्योबाट पनि बढी उत्पादन दिन्छ भने चाहिँ हामी सकेसम्म हाम्रो स्थानीय जातै छ भने त्यसलाई प्रायोरिटी दिनुपर्छ भन्छु मैले। र अर्को चाहिँ उन्नत जातहरूलाई अनि त्यस पछाडि हाइब्रिडमा जाउँ होइन। हाइब्रिड पनि अहिले त अब म अस्ति एउटा गाउँमा गएको हेर्नुहोस्, धान लाउनु पऱ्यो हाम्रो भएर गएको, कसैकोमा पनि खाली छैन जग्गा, सबले हाइब्रिड ल्याएर लगाइसकेको छ। अनि त्यो हाइब्रिड पनि हामीले के गरेको छौँ, यहाँको लागि चाहिँ हामीले रजिस्ट्रेसन गर्नुपर्छ, 2 वर्षसम्म लगातार यहाँ लगाएर हेर्ने, अनि त्यसले कतिको उत्पादन दिन्छ हाम्रो एउटा तोकेका छौँ। जस्तो मसिनो धानमा यति, खस्रोमा यति, अब 7 टन 8 टनभन्दा बढी फल्नु पऱ्यो त्यो हाइब्रिड, अनि मात्रै चाहिँ हामी ल्याउन दिन्छौँ। र अब कस्तो भइदियो भने अब त्यो परीक्षण त गरेको छ, अब खुल्ला बोर्डर छ, कतिले चाहिँ आफ्नै पाराले पनि ल्याइदिन्छन् होइन। अनि एकपल्ट मकैमा दाना लाएन र हामी चाहिँ मोनिटरिङमा गएको हेर्नुहोस्, अब सबै कोही चाहिँ बिउै आएको देखिँदैन, त्यो के के को नाममा आएको छ होइन, त्यो पनि एउटा रेगुलेसन गर्न चाहिँ
त्यो धानमा पनि समस्या आयो नि होइन डाक्टर साहब, बाला नलागेर होइन, अब त्यो समस्या आयो, राज्यले क्षतिपूर्ति दिनुपर्ने अवस्था समेत आयो।
आयो नि, आयो हो छ हो।
अब यसलाई पनि नियन्त्रण अथवा चाहिँ यो मोनिटरिङ।
यो फेरि एकदमै सजिलो छ हेर्नुहोस्, यसलाई हामीले वास्ता नगरेर मात्रै हो।
हजुर।
जस्तो हाम्रो वेबसाइट छ होइन, यो बिउ बिजन गुणस्तर केन्द्र भनेको वेबसाइट छ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने कुन क्षेत्रमा लगाउने, कहिले लगाउने भनेर सबै राखिदिएको छ त्यहाँ। र हामीले रजिस्टर गरेको हाइब्रिड पनि छ, धानको, मकैको, तरकारीहरूको सबै त्यहाँ चाहिँ रजिस्ट्रेसन गरेको चाहिँ राखेको छ त्यहाँ, हेर्न सक्नुहुन्छ यहाँले कुन क्षेत्रको लागि हो, कहिले लगाउने हो, के हो, बजारमा त्यो किन्न पाइन्छ कि पाइँदैन कि, त्यो रजिस्ट्रेसन नभएको चाहिँ नकिनिदिनुहोस्, नकिन्नुहोस् भन्ने म विनम्र अनुरोध गर्छु किसान दाजुभाइलाई।
ए ए
किनभने हामीले त्यो 2 वर्ष परीक्षण गरेर मात्रै अनि चाहिँ अगाडि बढाएका हुन्छौँ।
ए त्यो भनेपछि तपाईँको वेबसाइटमा गयो भने जातहरू पनि हेर्न पाइन्छ र कुन क्षेत्रको लागि कुन सिफारिस भएको छ भनेर हेर्न पाइन्छ होइन?
समस्या चाहिँ एउटा त्यो छ, ज्ञान पाइन्छ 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 पाइन्छ। र अर्को एउटा हामीहरूले चाहिँ यो हरेक सोमबार 2 देखि 4 बजीसम्म यो पैसा नलाग्ने 1135 नम्बरमा चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ सबैले, किसान दाजुभाइ लगायत अन्य सरकारवालाहरूले पनि त्यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ।
ए
त्यहाँ हामीसँग चाहिँ एक्सपर्ट हुन्छ, विज्ञहरू हुन्छन्, विभिन्न क्षेत्रको, रोगको, किराको, पशुको, कृषिको, सबैको त्यहाँ विज्ञहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ भनिदिनुहुन्छ के हो तपाईँहरूको समस्या के हो भनेर। उहाँ टिपाइसकेपछि उहाँहरूले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष सल्लाह चाहिँ दिनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। त्यही भएर म पुनः अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ हरेक सोमबार चाहिँ 2 देखि 4 सम्म चाहिँ 11:35मा सम्पर्क राखिदिनुहोस्, अथवा हाम्रो चाहिँ वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक रोग किरादेखि सबै व्यवस्थापनका कुराहरू जानकारी लिन सक्नुहुन्छ। त्यस्तो हाम्रो चाहिँ कृषि मौसम बुलेटिन चाहिँ हरेक हप्ता चाहिँ हामीहरूले चाहिँ रिलिज गर्छौँ र त्यसमा चाहिँ कहिले पानी पर्छ, हिउँ पर्छ कि पानी पर्दैन कि, कुन बाली लगाउने, कुन रोग किरा लाग्न सक्छ, कहिले गोडमेल गर्ने भन्ने कुराहरू सबै जानकारी चाहिँ त्यहाँ हुन्छ र त्यो इमेल मार्फत पनि हामी पठाउँछौँ। अब त्यो चाहिँ तपाईँहरूले आएर त्यहाँ रजिस्ट्रेसन गर्नु पऱ्यो हाम्रो वेबसाइटमा गएर, एसएमएस मार्फत पनि पठाउँछौँ। तपाईँहरूले चाहिँ हाम्रो आएर त्यहाँ रजिस्ट्रेसन गरिदिनु भयो भने एसएमएस पनि आउँछ तपाईँको मोबाइलमा, इमेलमा पनि आउँछ, अथवा त्यो पनि गर्न सक्नुहुन्न भने गएर वेबसाइटमा गएर हेर्नुभयो भने नै हाम्रो सबै त्यो जानकारी चाहिँ हुन्छ।
अब हामीले अहिले असारमा धान रोप्दैमा मङ्सिरमा झुल्ने लहलह बालाको सपना देखेका हुन्छौँ। हरेक किसानले त्यही गर्नुहुन्छ। अहिले धान रोप्दाखेरि मङ्सिरमा झुल्ने लहलह बालाको सपना सबै किसानहरूको छ, होइन? अब यहाँ एउटा अनुसन्धानविद भएको हिसाबले, विज्ञ भएको हिसाबले यहाँको प्रक्षेपण के छ? अहिले यसपालिको पानी पराई अथवा धान रोपाई अथवा तपाईँहरूले हेर्नु भएको छ नि सिनारियो त कहाँ कहाँ धान रोपियो अथवा रोपिएन अथवा जात कस्तो प्रयोग भइरहेको छ भन्ने कुरालाई सबैलाई आधार बनाएर हाम्रो मङ्सिरमा धान उत्पादन कस्तो होला भन्ने यहाँको प्रक्षेपण छ।
योपालि चाहिँ पक्कै पनि अब बर्सात पनि राम्रै हुने भन्ने चाहिँ प्रक्षेपण गरिएको छ अहिले र मनसुन पनि करिब 3-4 दिन अगाडि नै भित्रिसकेको छ र अहिले देशभरि नै मनसुन भित्रिसकेको अवस्था छ र यसपालि चाहिँ धान बालीमा पक्कै पनि हामीले राम्रो उत्पादन लिन सक्छौँ। तर मेरो एउटा डर चाहिँ मलाई के लागिरहन्छ भने यहाँभन्दा 2 वर्ष अगाडि जुन तराईमा हावाहुरी एकदम व्यापक 5-7 दिनसम्म दसैँको बेलामा परेर ठुलो क्षति बेहोर्नु पऱ्यो किसानहरूले र त्यति बेला हामीहरूले एउटा अध्ययन गरेका थियौँ र त्यो जुन अघि मैले भने मौसम बुलेटिनको हामीले जानकारी दिन्छौँ, एसएमएसमा पनि जान्छ भनेर, त्यो हेर्ने किसान दाजुभाइहरू कति जोगिएको पनि देखियो, कतिले चाहिँ अब आफ्नो पाराले काटिदिनु भयो। तर त्यो मौसम हेरेर नकाट्ने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ धान अलिकति जोगिएको थियो त्यो बेलामा चाहिँ। भने यो प्रविधिलाई चाहिँ प्रयोग गरौँ, किनभने अब संसारै चाहिँ यो विज्ञान प्रविधि अहिलेको यो इन्टरनेटदेखि सबै प्रविधिमा गइसकेको छ भने हामीले पनि यसलाई प्रयोग गरौँ र यो ठुलो कुरो होइन, किनभने इन्टरनेट लगभग लगभग घरै घरमै पुगेको छ, होइन भने नि गाउँपालिकाले वडाले चाहिँ मजाले प्रचार प्रसार गर्न सक्नुहुन्छ र हामी चाहिँ सबै उसमा जोडेका छौँ अहिले अघि मैले भनेको चाहिँ यो जुन बुलेटिनमा चाहिँ, र त्यसलाई चाहिँ सदुपयोग गरौँ, त्यसको प्रयोग गरौँ र मैले चाहिँ अहिले यसपालि चाहिँ धानको उत्पादन राम्रो हुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु।
हामीले पनि प्रयोग किन नगर्ने भन्ने कुरा। अब अहिले पनि किसानहरू धान रोपिरहनु भएको छ, विशेष उत्साहको साथ गीत गाइरहनु भएको छ, हिलो खेलिरहनु भएको छ, होइन? यो अवस्था छ। अब किसानहरूलाई एउटा भनौँ न बाली विज्ञान अनुसन्धान केन्द्रको प्रमुखको हिसाबले के शुभकामना दिनुहुन्छ?
किसानहरूलाई चाहिँ, किसान दाजुभाइ दिदीबहिनीहरूलाई, म अहिले भर्खरै मात्रै बाली विज्ञानमा आएको हो। म चाहिँ मेरो 25 वर्ष भयो अहिलेसम्म जागिर, म अधिकांश समय म बाहिरै बसेको छु, फार्ममै बसेको छु र म उहाँहरूको समस्या बुझ्छु र म आफू पनि कृषककै छोरो भएर किसानले के आश गरेको हुन्छ र उसलाई चाहिँ भनेको जस्तो बाली फल्दैन भने कति निराश हुन्छ भन्ने कुरो मैले अध्ययन गरेको छु। त्यो भएर म चाहिँ यहाँहरूलाई के अनुरोध गर्छु भने अघि मैले भने तपाईँहरूले आफ्नो कुन क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू हिमाल सरी पहाड, उच्च पहाड, तराई, मध्य पहाड, कुन अवस्थामा हुनुहुन्छ, कुन जात लगाउने हो, त्यो कुराहरू विचार गरिदिनुहोस्। र बजारमा आएको जस्तो अहिले चाहिँ हाइब्रिड कम्पनीहरूले के गरिदिँदो रहेछ भने, म धान बालीमा पनि काम गरेँ 2 वर्ष र हर्दिनाथ हाइब्रिड 1 र 3 लाई एकदम व्यापक बढाउँछु भनेर म त्यहाँ गएँ। जाँदाखेरि मैले हर्दिनाथ हाइब्रिड 1 चाहिँ अलिकति राम्रो छ 3 भन्दा, उत्पादन अलिक बढी हुन्छ, किनभने हर्दिनाथ 1 चाहिँ अलिक छोटो छ, अब छिटो पाक्छ। हर्दिनाथ 1 चाहिँ अलिक 10 15 चाहिँ ढिलो पाक्छ र उत्पादन बढी छ 1को 3को भन्दा। अनि एकलाई नै समाएर जानु पऱ्यो भनेर एकलाई चाहिँ विभिन्न कम्पनीहरू, प्राइभेट कम्पनीहरूलाई लगेर चाहिँ सिड प्रोडक्सन गर्न भनेर लगाइयो।
डाक्टर साहब, छोटो रूपमा हामीसँग समय एकदम कम छ।
छोटो रूपमा भने है, मैले छोटेँ मैले। अनि त्यस पछाडि के भइदियो भने उत्पादन पनि भयो, सबै भयो, बेच्ने क्रममा के समस्या भइदियो भने त्यो त किनेर लानु पऱ्यो कम्पनीहरूले, अरू कम्पनीहरूले चाहिँ निःशुल्क ल्याएर चाहिँ दिँदो रहेछन्, अनि जति बिक्छ बिक्छ, पछि त्यसलाई फिर्ता लाने। अब हाम्रो त पहिले पैसा फस्यो, त्यो भएर पनि एउटा चाहिँ हाइब्रिड नजानुको कारण चाहिँ हाम्रो त्यो पनि रहेछ एउटा, होइन। त्यही भएर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के अनुरोध गर्ने भने यो कम्पनीहरूले जथाभावी भनेको भरमा चाहिँ नलगाइदिनुहोस्। तपाईँहरूले अलिकति त्यसको बारेमा अध्ययन गरेर जानकारी लिएर मात्रै, विज्ञहरूसँग बुझेर मात्रै लगाइदिनुहोस्।
हस्, धन्यवाद यहाँलाई। हस् डाक्टर साहब, अब राष्ट्रिय धान बाली विज्ञान अनुसन्धान केन्द्रका प्रमुख हुनुहुन्थ्यो उहाँ, हाम्रो स्टुडियोसम्म आउनुभयो, धेरै कुरा हाम्रा कृषकहरूलाई बताइदिनु भयो। डाक्टर भानुभक्त पोखरेल, उहाँलाई हामी धन्यवाद दिन्छौँ। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो सुझावहरू पनि लेख्न नबिर्सनुहोला। हवस् त, अब यहाँले धान रोप्दै हुनुहुन्छ, यहाँलाई शुभकामना छ। अर्को भनौँ मङ्सिरसम्म एकदम धान धेरै फलोस्, यो असारको यहाँलाई शुभकामना दिन चाहन्छौँ।